म त यो बेलुकाको खान्छु है,
ए बहिनी, यस्तो आवाज ठुलो रिङटोन लगाइदियो न हौ, सधैँ फोन आएको सुन्दिनँ।
उयो चाउचाउ खाँदिनँ। साउन्ड बढाउ। तिमीले चाहिँ धेर खान्थ्यौ अरे नि,
अनि धेरै त खान्थिनँ अरे म कि, तर दुईपट्टि चाहिँ खान्थेँ अरे।
होङ्राए जस्तो। त्यति मन पर्दैन चटपटे अचार।
त्यत्रो के गर्नु अन्त, मलाई पनि मन पर्दैन त।
आँप लिएर आउनु भएछ, यो पकाएर खानुपर्ने होला। अलिक काँचो काँचै रहेछ, एउटा त पाकेको पनि रहेछ, काटेर खाँदा हुन्छ त्यो त।
मेरो छोरीले कति धेरै प्याज काटेछ भने नि।
त्यो राखेन भरे त्यही हाल्छ। के यस्तो यो यसो गऱ्यो होइन, यसलाई पनि आधा गऱ्यो क्या यसरी। यसो गर्दा चाहिँ ठिक हुन्छ क्या यो मासु चाहिँ। मासु मासु सबै हाल्ने, आधा किलो मुटु कलेजो झ्याम। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई सेवारो भन्न चाहन्छु, सेवा मो भन्न चाहन्छु, जो जो लप्पा भन्न चाहन्छु होइन। झोरले मलाई एकजना साथीले झोरले भनिराख्नुहुन्छ, झोरले पनि भन्न चाहन्छु। अनि नमस्ते सम्पूर्णलाई, गुड आफ्टरनुन भन्न चाहन्छु। अहिले चाहिँ मध्याह्न पछाडिको समय, यो आज चाहिँ दिनको उत्तरार्धमा छौँ हामी। भर्खरै मात्रै घाम आएको छ, यो घाम केही क्षणको लागि मात्रै हो। थुप्रो भएको थियो घामहरू यसरी नदेखिएको, जे होस् आज घाम अलिकति देखिएको छ मजाले। घाम देखिने साथ मलाई भिडियो निर्माण गर्ने इच्छा अब जागेर आउँछ। प्रिय साथीहरू, आज पनि सधैँ जस्तै हामी सामान्य भिडियो निर्माण गर्छौँ। यहाँ आसपासको बाटो कसले गरेको रहेछ, अनि आसपासमा हामी भिडियो निर्माण गर्नेछौँ।
खै 4 मिस कल आएन, म चिन्नु।
भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। प्रिय साथीहरू, पुरानै साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको साथ सहयोग र सपोर्टको निम्ति हामी सदा चाहिँ प्रतीक्षारत हुनेछौँ। अहिलेलाई भने हामी भिडियो अगाडि बढाउन चाहन्छौँ, भिडियो हेर्दै गर्नुहोला है त। कहाँबाट आएको अरे फोन?
4 मिस कल आएन।
यहाँ दुईजना चाहिँ चटपटे बनाउन लागेको छ है। म त यो बेलुकाको खान्छु है,
ए बहिनी, यस्तो आवाज ठुलो रिङटोन लगाइदियो न हौ, सधैँ फोन आएको सुन्दिनँ।
उयो चाउचाउ खाँदिनँ। साउन्ड बढाउँदा हुन्छ त।
अस्ति र ठुलै थियो त।
यहाँ मासतिर जाँदैछौँ, यहाँ मासतिरको यहाँ माथिको दुधिलो झार्नुपर्ने। यो बाटो नै सेप धेरै भएछ क्या, बाटोमा सेप धेरै भयो, त्यस कारणले गर्दा। हाम्रो साथी पनि आउनु हुँदो रहेछ यहाँ माथि। बिहान पर्खेँ नि मैले,
अलिक ढिलो भयो नि सर।
राजन त भर्खर आउँदो रहेछ।
आँप यसो अलिक पकाएर खानुपर्ने।
आमामा कहाँबाट आयो यो आँप?
त्यो उता गाईघर कि कहाँबाट?
ल्याइदिनु भएको अन्त नि धेरै धेरै धेरै
लु बसौँ न अनि भित्र।
होइन सर,
धेरै धेरै साइलेन्टमा थियो कि अघि त्यो कार्यक्रम थियो र मैले साइलेन्टमा राखेको थिएँ, त्यो भएर।
ए त्यो भएर।
हो र यसमा त आएको छैन। यसमा चाहिँ कसले गरेको 4 मिस कल कति गरिसके उठाएन।
फेरि गयो
रिसाएछ। खानु नभए अलिकति बहिनी।
अबै नखाने त।
लु पर बसेर खाउँ न त चटपटे एकछिन। यहाँ साथी आउनु भएछ, आँप ल्याइदिनु भयो। हामीले त दिने के थियो र, अलिकति सयपत्रीको बिरुवा लगेर जानुभयो।
के भएको आँपको किनेर पो ल्याइदिनु भएको
आऊ है छोरी। अँ रहेछ नि, राजेन खाली हात आउँदैन के, उसलाई अप्ठ्यारो लागेको होला, मलाई के चाहिन्छ र। यहाँ बसेर हामी चटपटे खान्छ, नानीहरूले चटपटे बनाइहालेछ अनि मात्रै त्यो घाँस झार्ने हो। पानीले चाहिँ कुट्छ होला है।
सक्दिनँ।
बसौँ साथी हो यहाँ ड्याम्मै।
ल बहिनी, हुन्छ, धेरै चाहिँ म भन्दिनँ, त्यो चाहिँ आफूलाई छ। ल
ल बसेर खाउँ हो, कोही कोही बेला यहाँ बसेर पनि खाउँ न हामी पनि।
कमिला आउला कमिला त आओस् कि बहिनी।
अलिक यता बस है, आउँदैन कमिला, बस्छ छोरी। ल कोही कोही बेला त चौरमा बसेर खाउँ न हामी। आइ ड्याम्मै बस न, केही हुँदैन। पानी पो छिटायो त हौ।
बाहिर बाहिरै जानुभयो, फुल टिपेर कुदिहाल्नु।
चटपटे खाँदैछौँ हामी चाहिँ साथीहरू, नानीले बनाएको चटपटे।
के हो सोचेको नि, कुन खाउँ भनेर, यो खाउँ कि यो खाउँ कि भनेर।
के खाउँ?
दाँत दुख्छ हौ साँच्चै।
पिरो
हल्का पानी छिटाउँदैछ।
एउटै पिरो।
पिरो पो हुने पिरो भयो छैन हौ।
पिरो छ? उसले
उसले यसरी खाने, यसरी
उसले कसरी खायो उसले? ए खोर्सानी छ।
आफै जाने। खोर्सानी चाहिँ फाल्नुपर्छ, के खाएर हौ अन्त फाल्दैछ।
ए
कसको गाडी पो यो?
यसको
म चाहिँ दुध भात थिएँ अरे नि।
तिमीले चाहिँ धेरै खान्थ्यौ अरे नि,
अनि धेरै त खान्थिनँ अरे म कि, तर दुईपट्टि चाहिँ खान्थेँ अरे।
होङ्राए जस्तो खान्थ्यौ अरे नि तिमीले चाहिँ मानव। निलेको निलेकै
मलाई चटपटे मन पर्दैन।
मिठो छ। पानी छिटायो साथीहरू मजाले।
अब गोलघरमा जाउँ।
पानी सिम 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 आयो, तिनजना चाहिँ लाग्यो गोलघरतिर पानी खानलाई। आमामा के हो त्यो चरा पनि फ्याट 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 गरेर उडेर गयो। ढुकुर रहेछ, तामे ढुकुर। पानी छिटायो। म यहाँनिर मेरो पन्जा राखेको थिएँ नि त, यो पन्जा चाहिँ म लगेर जाने हो। म त्यो अब घाँस झारौँला भन्दै थिएँ, अब पानी आएपछि त एकछिनबाट झार्ने हो, किनभने पानीमा घाँस झाऱ्यो भने बाख्राले खाँदैन डाले घाँस त। त्यही भएर यो पन्जाहरू लिएर जाँदैछु म। यहाँ राखिदिन्छु एकछिनको लागि। यहाँ छ मेरो पन्जाहरू। अब तल तिनजना बसेको छ गोलघरमा, त्यहीँ गएर खाने हो एकछिन। रमाइलो छ उहाँहरूको जिन्दगी। हामी चाहिँ यहाँ बसेर खाँदैछौँ चटपटे। यो मलाई त्यति मन पर्दैन चटपटे अचार।
त्यत्रो के गर्नु अन्त, मलाई पनि मन पर्दैन त चटपटे।
चटपटे होइन यो झालमुरी हो नि त। चटपटे त गिलो पो हुन्छ त होइन? अनि यो मुला पनि ओसिएको रहेछ
त भन्ज्याङमा तल्लोपट्टि
नानी।
कति धेरै दिन्छ है हामी पनि त्यही खान्छौँ।
यसमा उयो कम्ती भयो, अजिना कम्ती भयो।
कति अहिले हामी त्यही खान्छौँ।
कहाँ हौ?
कस्तो मिठो हुन्छ, कस्तो मिठो, यति धेरै दिन्छ है, कति धेरै दिन्छ सुक्खा पनि, तर
गिलो पनि कति धेरै लाउनु। कहाँ हौ? 30 रुपियाँ पर्छ त।
ए कहाँ भनिदिइहाल नि मर्ने।
पनि धेरै दिन्छ। तर यहाँ त नि
भन्ज्याङमा हौ।
छिटो न,
30 रुपियाँको यति दिन्छ, यहाँ माथि कति दिन्छ है।
अँ स्कुलै माथि।
हावा चल्यो सर,
होइन भन्ज्याङमै हौ, त्यो उयो काट्ने छ नि तल्लो काट्ने, तल्लोपट्टि होइन
हावा चल्दैछ, मेरो प्लास्टिक उडाउँदैछ।
थाहा पाएन।
मिठो बनाउँछ।
थाहा पनि छोरी अलिकति मुछेर खाउ न, त्यसमा मिक्स गरेर ल। हामीलाई धेर बन्दै हाम्रो काम हो त्यत्रो खान्छ।
अगाउँछ।
अगाउँछ
कति रुपियाँको दिन्छ चटपटे
30 को दिन्छ, तर धेरै दिन्छ।
हो र?
त्यहाँसम्म आउँदो रहेछ ठुलो मम्मीकोमा निस्किने।
अब कहाँ भ्याउँछु त हौ।
किन भ्याउँदैन थियो अगाडि?
त्यही त हातले टिपेर फ्याँक्दा पनि हुन्छ। उद्धो आऊ वहीँदेखि उद्धो फ्याँकिदेऊ नि बरु हुन्छ।
हातले
उद्धो फालिदेऊ न। पानी कस्तो बाक्लो आयो,
सुक्खा पनि खान्छ तिमीहरू?
पानी त लास्ट बाक्लो आयो नि हौ।
मिठो बनाउँछ सुक्खा झन्,
ल पानी बाक्लो आयो है, पानी बाक्लो आयो। आमा लु कस्तो पानी आयो, पोखरीमा देखिन्छ नि पानी आएको त।
त्यत्रो दुधो छ छक्क पर्छ।
सर ल पानी हेर्न नानी कत्रो आयो। ला पानी आयो, यहाँबाट टक्क आउँदैछ नि, यहाँबाट देखिन्छ नि पानी चुहेको।
तपाईँ चाहिँ कहिले खानुभयो?
ठिकै भएछ, घाँस नझारेको है हौ।
डेली नखाउ नि,
बेलुका
डेली चटपटे खाजा चाहिँ नखाऊ है।
के गरौँ के गरौँ भएको होला तपाईँलाई?
कसलाई?
यो चाहिँ यहाँ राखेको थियो क्या।
ए खाउँ कि नखाउँ भएको, अब यहाँ राखिदिएपछि
के चाहिँ
के गरौँ खाउँ कि नखाउँ,
चटपटे गाह्रो हुन्छ भने
त्यस्तै सरले चाहिँ भनेको
कुद्यो है, तिनजना कुद्यो कुद्यो कुद्यो।
नानी तल मासु ल्याइदिनु जानुपर्छ नानी।
यहाँ चाहिँ हामीलाई सुँगुरको मासु आएको रहेछ 1 किलो। त्यो 1 किलो चाहिँ हाम्रो चाहिँ कस्तो छ भने आधा केजी के पो होइन हौ, हामीलाई आधा केजी चाहिँ
माथिल्लो घर
मुटु कलेजो होइन, आधा केजी चाहिँ यो मासु गरेर 1 केजी खोला त कस्तो छ मासु हेर्नु।
मुटु कलेजो आधा केजी मासु 1 केजी।
अनि आधा आधा केजी बाँड्नु पर्ने क्या माथिको दाइ भाउजूसँग।
आम्मा डेन्जर।
दामी छ माने खतरा। अरे खतरा रहेछ नि यार मासु त। खनाउ न त्यहाँनिर प्लेटमा।
हेर्नु
यो चाहिँ भयो आजको हाम्रो मासु मासु मासु। अरे बाफ्रे के हो यस्तो यो।
यसमै लगिदिनुपर्छ,
एउटा प्लेटमा एउटा त्यसमा हालौँ न ल, तौलिनु पर्छ नि, पर्छ नि, म बाँड्छु नि, एउटा त प्लेटमा एउटा त्यसमा।
तौलिनु पर्छ, तौलिनु पर्छ। अनि एउटा केमा हालेर तौलिनु?
ल म यो चाहिँ मासु चाहिँ आधा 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 गर्दैछु साथीहरू। दुई घरलाई भएपछि त सबै कुरा आधा हुनु पऱ्यो नि त। यो
तराजु पनि नचलाएर मैला भएछ साथीहरू।
दुई घरलाई भएपछि चाहिँ सबै आधा हुनु पऱ्यो क्या। के यस्तो यो यसो गऱ्यो होइन, यसलाई पनि आधा गऱ्यो क्या यसरी। यसो गर्दा चाहिँ ठिक हुन्छ क्या यो मासु चाहिँ। यसलाई पनि आधा, यो चाहिँ आधा भयो। दिपाले ढप्पला रेडी गर्दैछ,
हेर्नु न ढक्कला कति भएछ हाम्रो नतौली।
चलाइँदैन त अनि। पहिला खोर्सानी बेच्दा चाहिँ चलाइरहन्थ्यो है।
अब किवी फलेपछि चलिन्छ।
ल एकुरेट हुँदा चाहिँ तौलिनु पनि पर्दैन क्या, एउटा पोलिथिनै चाहिने रहेछ।
केमा हाल्नु? एउटा पोलिथिन त चाहियो त।
मासु हेर्नुहोस् न यहाँ, मासु मासु भाग लगिँदैछ।
ए त्यो भित्रको हाम्रो छाता नि मदन सर, यसमा प्याक गरेर राखौँ ल।
केमा
त्यो धोक्नुतिर ठुल्ठुलो दुइटा
हुन्छ अब के एक महिना 2 महिनामा त बाहिर निस्किहाल्छ के छ।
त्यो ठुल्ठुलो दुइटा धोक्नु नहुने रहेछ।
यो भयो हाम्रो मासु, मैले भाग लगाएको। धेर थोर के हुनसक्छ फेरि हामी त्यसलाई रि गर्छौँ, तर मैले यसलाई ठिक्क बराबरी भागमा बाँडेको छु अहिले चाहिँ। अब हामी जोख्छौँ यसमा। हाम्रो तराजु पुरानो छ नि त, उहिलेको, बिस्तारो उठाउनुपर्छ ल। अब हेरौँ है साथीहरू कतिको एकुरेट भएछ। यसो यसो गरेर यताउता बसन,
चाहिँ तौलिँदैछु है।
एकुरेट आउँछ कि आउँदैन हेरौँ है। यसरी
मदन सरको हात कतिको सुन हौ सुन
के पनि सुन जत्तिकै भएछ क्या। हेर्नु म यहाँ तपाईँहरूलाई देखाउँछु, चाल हाल। यो भाग लगाइ त्यस्तो हुनु पऱ्यो नि त साथीहरू। यहाँ काँटा हेर्नुहोस् न, यहीँ 1 किलोलाई आधा आधा किलो बनाएको है, ट्याक्कै भएछ क्या।
गल्यो कस्तो एक कुरेट हौ नतौलेको भए हुन्थेछ।
भनेपछि होइन गणित पढाउने टिचर यस्तै हुँदैन।
कुन राख्नु?
यो चाहिँ एउटै त छ अनि यो प्लेटमै हाल अब त्यो चाहिँ घरमा राख्ने।
यो चाहिँ हाम्रो
एकुरेट भएछ क्या। सुन भन्छ है त्यसलाई चाहिँ, सुन तौलाई अरे कि।
सुन
ए यो आधा किलो, यो आधा किलो मासु, यहाँ छ आधा किलो, यो चाहिँ माथिल्लो घरलाई यस्तो एकुरेट भएछ है।
छु कि त्यसलाई।
ल यो राखिदियो। यो चाहिँ हामीलाई मेरो साथीले ल्याइदिनु भएको आँप किनेर ल्याइदिनु भएको छ क्या। अब के भन्ने, साथी चाहिँ खाली हात आउनु अप्ठ्यारो लागेर त्यो फुल माग्नु भएको थियो र आउनु भएको थियो। गाडी चलाउनुहुन्छ नि त, उहाँको आफ्नै गाडी छ, अनि हामी प्रायः फिकल जाँदा उहाँकै गाडीमा जाने गर्छौँ। आउनु भएको थियो क्या, यो आँप लिएर आउनुभएछ। यो पकाएर खानुपर्ने होला, अलिक काँचो काँचै रहेछ, एउटा त पाकेको पनि रहेछ, काटेर खाँदा हुन्छ त्यो त।
मेरो छोरीले कति धेरै प्याज काटेछ भने नि, एक बेलै काटेछ हेर्नु न,
त्यो राखेन भरे त्यही हाल्दा अब सब्जीमा, त्यो सब्जीमा हाल्ने प्याज त्यसरी काटेको राम्रो हुँदैन नि।
मिठो हुँदैन।
पारी इन्द्रेणी अहिले क्याप्चर गर्न सकेन हौ। इन्द्रेणी देख्दैछ साथीहरू पारी, यहाँबाट उयो दुईवटा रुखको बिचबाट चाहिँ अलिअलि देख्दो रहेछ। इन्द्रेणी लागिरहेको छ। पानी भर्खर भर्खर रह्यो, मैले चाहिँ कपडाहरू धोएँ, घाँस काटौँला भन्दा भन्दै अब ढिलो भइसकिसक्यो। अब केही बेरमा हामी घाँस चाहिँ काट्छौँ। अलिकति शीत ओभाएकै छैन, पानी अझ पनि सिटसिट आइरहेछ। मैले स्कुलको ड्रेसहरू धुनु थियो र मैले धोएँ होइन, नानीको ड्रेसहरू पनि धोइदिएँ। दिपाले पखाल्छ होला, मैले माडेर यहाँ थापिदिइरहेको छु। कस्तो प्रकारले पानी आयो नि त हौ एकैछिनमा, छ्या काम गर्नु डिस्टर्ब गऱ्यो, कामै गर्नु डिस्टर्ब गऱ्यो। यति दुधिलो झार्नु पनि दिएन क्या, अब शीतै शीत भयो। अब यो बोटको घाँस झार्नुपर्ने साँझ साँझ परिसकेको छ, लुगा धुँदा धुँदै यति टाइम भयो। पानी पर्खिन्छ लुगा धुयौँ। अब यो झार्नुपर्ने घाँस चाहिँ ल घरलाई सेप पनि गरिरहेको छु, झारिदिन्छु ल ढ्याङ्किटाङ।
कति गाडी छ यहाँ?
छैन धेरै पातलो छ यो घाँसै, हेर नि पातलो खालको दुई साग चाहिँ हुन्छ होला।
होला।
त्यहाँबाट उहाँ एउटा छ दुधिलो, त्यस पछाडि ऊ त्यहाँ छ, अनि घरमुनि दुईवटा छ मसिनो मसिनो दुधिलोहरू।
यहाँ पनि तिनवटा
त्यसपछि लगभग लगभग सक्यो।
असारभरि चाहिँ पुग्ने रहेछ हौ।
असारभरि, असार त होइन, अब साउन लाग्यो नि, साउन लाग्यो नि।
पनि पुग्दैन, साउन लागिगयो। घाँस चराइ सुरु भयो साथीहरू। यहाँ मदन सर चाहिँ घाँस चार्नु हुँदैछ दुधिलो। हाम्रो घर छेउको, हाम्रो घर चाहिँ यहाँ देखिरहेको छ। यहाँ घर छेउमा चियाबारीमा चाहिँ दुधिलो छ नि त हाम्रो, त्यो दुधिलो चाहिँ झार्नु हुँदैछ।
हामीलाई
कुनै लड्नुहुन्छ है। यो रुख चाहिँ फाइनल गरिदिनु।
म चाहिँ यहाँ रुखको टुप्पामा चढेको छु, रुख दुधिलोको घाँस पनि झारिसकेँ। अनि यहाँबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु क्या, माथि माथिबाट कस्तो मजाले आकाश खुलेको छ ऊ पारी पारी।
कस्तो राम्रो देखियो।
अघि त इन्द्रेणी त्यहाँ निस्केको थियो है, घर पनि राम्रो देखिँदो रहेछ यहाँबाट हाम्रो। Top elevation of my house यो चाहिँ होइन, इन्जिनियरिङ शब्दमा भन्नुपर्दा चाहिँ it is the top elevation of my house. अनि
त्यहाँ त पसिना
उदैबाट तान्नुपर्छ त्यसलाई,
भिज्छ नि त लुगा।
उदैबाट तानौँ न अहिले। अनि यहाँ तल चाहिँ दिपाले चाहिँ घाँसहरू बटुल्दैछु, तल तल झरेको छ नि त, घाँस झरेको छ। यहाँबाट मैले लिँदैछु, उसले चाहिँ ऊ तल बसेर अलिकति बाटो पनि सफा गरेछ। रुपी कराएको
भोलि फाइनल गर्नुपर्छ बाटो।
के चाहिँ बाटो गोड्नुपर्छ भोलि।
कस्तो झोडी देख्थ्यो नि त यो अम्बिसो उयोहरूले सेप हो
कस्तो मजाले करायो रुपियाँ।
त्यो चारबाट।
मेरो यो उयोहरू नि किवीको बोटहरू मजाले देखिँदो रहेछ नि त्यहाँबाट। किवीको थाङ्ग्रो हेर्नुहोस् है साथीहरू, कहाँसम्म छ यी परसम्म किवीको थाङ्ग्रो। अब एउटा दुधिलो यो झार्नु छ भोलितिर, पर्सितिर कहिले हुन्छ, पर्सि निकर्सी कहिलेतिर। यताको हाम्रो दाईहरूको घरहरू पनि देख्दो रहेछ यहाँबाट मजाले। आकाशको स्थिति भन्नुपर्दा चाहिँ अहिले चाहिँ यस्तो छ है, आकाश खुलेको जस्तो पनि नभनौँ, अब पूर्व चाहिँ खुलेको छ, पारी देखिने चाहिँ पूर्व हो। यता चाहिँ फेरि पश्चिम उत्तरतिर चाहिँ कालै छ क्या बादल। टिपिसकेको
हजुर माथि माथिको चाहिँ बलगम खाएको त कस्तो भयो, फ्यालिदिनु पर्यो। घाँस झारेर पनि यहाँ छिल्नु हुँदैछ मदन सरले चाहिँ रुखबाट। हेर्ने साथीहरू हाम्रो दुधिलोको रुख। मदन सर चाहिँ अघि ऊ माथि टुप्पोबाट चाहिँ एकदम खिच्नु हुँदै थियो।
यो किटिएको छ यो दुधिलो, घाँस राम्रो छैन यसको, किटियो क्या यो दुधिलो, घाँस राम्रो छैन।
हजुर मल पुगेन होला हौ नि।
नभए त अलिक पातहरू मजाको हुन्छ नि सप्रेको, एकदम राम्रो छैन क्या यो। घाँस छिलिसकेको अब दिपाले ओसार्दैछ। म यहाँ मुनिको अब तल बाहिर निकालेर त्यस पछाडि चाहिँ ऊ तल लगेर छिल्छु। कम्ती कम्ती लैजाऊ ल।
एक अँगालोमै ओसारौँ भनेको त
हुँदैन हुँदैन, माथि माथि पल्टिन आँट्यो एउटा घाँस, अझै माथिबाट ताना त एउटा
कताबाट ए यो पुरा आउँछु ल।
उँभो अगाडि हो त्यो। कम्ती कम्ती लैजाऊ न। यहाँ अलिअलि उसले बाटो पनि गोड्दै थिएछ, मैले झारिन्छ। यो बाटो सब सफा गर्ने बेला भइरहेको छ। त्यो माथि घाँस राख्नेमै राख्नु ल।
यो चाहिँ सुँगुरको मुटु कलेजो आधा किलो हो नि, सबै पकाएको मुटु कलेजो खाने रे आज दिपाले चाहिँ। अनि यो चाहिँ नानीलाई ब्रोइलरको मासु, यता दाल उता प्याज, आमामा उसले भेराइटीहरू सब रेडी गरेछ।
दिउँसो अब
हामी किचनमा आइपुगेको छौँ। अघि काम गर्दा गर्दै ढिलो भयो आज काम गऱ्यो। अनि अब चाहिँ यो टक्क पकाउने हो, भुटन खाने हो दालसँग होइन। दिपाले पकाउनु थाल्छ, म चाहिँ एडिटिङतिर लाग्नुपर्ने हुन्छ। त्यो माथि किरा रहेछ बाहिर बसेको, त्यो निकालिहाल है।
पर्छ होला नि लाइट माथि एकछिन।
अब मासु प्रवेश गरेँ नि, मासु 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 सबै हाल्ने। आधा किलो मुटु कलेजो छ नि।
छिटो छिटो लगाउँदा मिठो हुन्छ होला।
लगाउनु हुन्छ। त्यो डढ्यो होला है, दाल हाल्यो डढ्यो।
रहेछ या होइन, डढ्नु त खोज्दो रहेछ।
यहाँ चाहिँ दाल प्रवेश गर्दैछ।
ग्यासमा चाहिँ कति छिटो उयो हुन्छ।
दाल मुगीको दाल लगाइदियो, डढ्छ फेरि, बेसार डढ्यो भने मिठो हुँदैन। ल यहाँ पाक्दैछ, त्यता पनि पाक्दैछ। कुनै भयो त मसला हालेको,
अब
मसला हाल्दै त
ल ल ल, ओके, बाई बाई, सल्लाह गर्दै गरौँ। ल बाई।
के भन्नु
ऊ त्यहाँको मलाई त्यो होमस्टेको नामै आउँदैन, नयाँ चोक रोशनीको होमस्टेको नाम के थियो?
पाकिगयो त होइन?
अब एकछिन मसला हालिदिएको उयो छैन नि, भर्खर हालेको उसको।
नानीको हालिदिएको यहाँ। ए म चाहिँ यहाँ टेस्ट गर्दैछु साथीहरू, भुटन कस्तो भएछ। यो चाहिँ हाम्रो
त्यसो गर्नु
छोचो गर्ने चलन छ नि त, तपाईँले मलाई छोचो गर्ने छोचो गर्ने भन्दैछ, ट्राई गरौँ न।
पाकेछ, कस्तो भयो?
कहाँ हावा चलेको आज, दामी भएछ है।
पछि पो प्राइस त
बिस्तारै गर। ल अब हामी खाना खाने हो छ, सुरु गरौँ साथीहरू।
खोर्सानी छ है। ल नुन थप्यो।
ल कस्तो भएछ नानी, मिठो भएछ?
हजुर, कमेन्ट चाहिँ
कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला।
कमै भएछ हामीलाई चाहिँ, तपाईँलाई त लाग्छ।
हो र मासु मिठो भएछ नानी?
नुन लाग्यो मासुमा?
तिमीलाई लागेको त नुन मासुमा। यो चाहिँ मुटु कलेजो फोक्सो, ए फोक्सो त थिएन, मुटु र कलेजो मात्रै।
त्यस्तै भएको छ नि।
आज चाहिँ बोसो खान चाहिँ पाइयो।
खाना लाग्यो
मासु
भयो। चटपटी खाँदा है स्कुलबाट खाँदा के खायो?
पास्ता। ए
प्याज
नास्तामा पास्ता?
पास्ता मिठो लाग्छ।
हामीले पास्ता नदिएको कति भयो नि।
पास्ता पनि मैदाको हो।
मैदा। यो थुक्पा पनि मैदाकै होला नि होइन?
खाना खाइसकेर म बाहिर हावा, शीतल हावाको यो झोकाहरूमा चाहिँ रमाइरहेको छु। शीतल भएको छ अहिले चाहिँ, निकै गर्मी छ नि त साथीहरू। बेलुका सुत्दाखेरि म त पुरा शरीरभरि पसिनै पसिना आउनु थालेको छ कि, र आनन्द लाग्छ बाहिर यसरी हरियो चौरमा। खास त खाली खुट्टै हिँडेर बिहान बिहान चाहिँ खाली खुट्टै हिँड्नुपर्ने होइन, अब बेलुका त ओछ्यान लाग्नुपर्ने हुन्छ, त्यो भएर खाली खुट्टै हिँड्नु पऱ्यो आएन। चिसो चिसो पनि छ, पानीले पनि अलिक थोरै भिजेको छ कि अहिले चौरहरू। शीतल छ मौसम। अनि हामीले खाना खायौँ बेलुकाको। आज विशेष सुँगुरको मुटु कलेजोसँग चाहिँ हामीले खायौँ, छोरीले चाहिँ ब्रोइलरको मासुसँग। अनि हामीले खानासाना खाएर दिपा चाहिँ भाँडाहरू माझ्दैछ, म चाहिँ यो चुलाहरू सफा गर्नुपर्ने अब होइन। छोरी चाहिँ पढ्न थालिसकेको छ, हामी आफ्नो आफ्नो काममा लागेको छौँ। मैले चाहिँ भिडियो क्लोज गर्नुपर्ने भएको कारणले गर्दा यहाँ आएको छु। यहाँ चाहिँ माथिको त्यो लाइटले गर्दाखेरि उज्यालो देखिन्छ, अनुहार देखिन्छ, त्यही भएर यहाँ आएको छु। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। म सुरुमा पनि भन्छु यो कुरा, अन्तमा पनि भन्न गर्छु। अनि आजको हाम्रो यो घर वरिपरिको जुन माहौल छ त्यहीँनिर चाहिँ केन्द्रित भएर हामीले भिडियो निर्माण गऱ्यौँ। हाम्रो परिवारबाट प्रसारित यो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङबाट चाहिँ आएका यो कन्टेन्टहरू हजुरहरूलाई सायद मलाई लाग्छ मन पर्छ होला, मन पराइदिनुहुन्छ भन्ने मलाई लागेको छ। कन्टिन्यू हेरिदिनु हुने कति साथीहरू हुनुहुन्छ र जतिले चाहिँ सब्सक्राइब गरिदिनु भएको छ सबैले हेरिदिनु भएको छैन, कृपया सबैजनाले हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सब्सक्राइब नगरिदिनु हुने साथीहरूले बरु धेरै माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु हुने साथीहरूले चाहिँ हेरिराख्नु भएको छैन, कृपया भिडियोलाई माया गरेर चाहिँ भिडियो हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै यस्तै कन्टेन्टहरू भोलि पनि लिएर आउनेछौँ। अनि दिनानुदिन हामी चाहिँ साथीहरू बढाउने क्रममा चाहिँ अगाडि बढिरहेका छौँ र बढ्दै पनि हुनुहुन्छ। बिस्तारै बिस्तारै हाम्रो च्यानललाई माया गर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूले। हामीले पस्केका कथावस्तुहरू, हामीले पस्केका दैनिकीहरू तपाईँहरूले रुचाइदिनु हुँदैछ, मन पराइदिनु हुँदैछ, यसैमा हामी खुसी छौँ। अन्य कुराहरू त अब मैले भन्ने केही पनि छैन। जीवन यसरी नै बग्दैछ, बहँदैछ, हावा जसरी चल्छ त्यसरी नै जीवन पनि चलिरहेको छ। पानी बगे जस्तै जीवन पनि बगिरहेको छ। कतै चट्टानहरूमा ठक्कर खाँदै, कतै भिर पखाहरूमा चाहिँ बजारिँदै जिन्दगी अगाडि बढी नै रहेको छ। तर जति नै बगे तापनि पानीले आफ्नो स्वरूप परिवर्तन गर्दैन। त्यस्तै गरेर चाहिँ पानी रोएको पनि कतै देखिएको छैन होइन। त्यस्तै हो हाम्रो जिन्दगी पनि, हामी पनि अगाडि बढिरहेका छौँ। कतै चट्टानसँग ठक्कर हुँदैछ, कतै चाहिँ बजारिँदै पछारिँदै हामी अगाडि बढिरहेका छौँ। त्यो सिलसिलामा हामीले कतै रोदन क्रन्दनका आवाजहरू सुनाएका त छैनौँ। यद्यपि म सधैँ भन्ने गर्छु, दुःख क्षणिक हुन्छ, सुख नै जीवनमा स्थायी रहन्छ। तर यसको उल्टो अब कविहरूले त सुख क्षणिक हुन्छ, दुःख नै जीवनको चाहिँ जीवनमा स्थायी रहन्छ भन्ने गर्छ। तर म चाहिँ त्यसको विपरीत जान चाहन्छु। दुःख हुन्छ, समस्या आउँछ, त्यसको समाधान पनि त हुँदै जान्छ नि। समस्या आउँछ त्यसैले त समाधान हुन्छ। त्यस कारणले गर्दा समाधान भइसके पछाडिको क्षण कति आनन्ददायी हुन्छ। त्यो चाहिँ दुःख भइरहँदाखेरि हामी त्यसलाई बुझ्दैनौँ, समाधान हुँदैन जस्तो मलाई लाग्छ, हामीलाई लाग्छ होइन। तर त्यस्तो सम्झिनु हुँदैन, समाधान अवश्य हुन्छ। त्यो समाधान पछाडिको जुन सुख हुन्छ त्यही सुखलाई सम्झेर हामीले दुःखलाई पनि झेल्न सक्नुपर्छ। प्रिय साथीहरू, हजुरहरू पनि कस्तो के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी जीवनयापन गर्दै हुनुहुन्छ? सायद मलाई लाग्छ परिवारको एउटा सुसङ्गठित छत्र छायामुनि बसेर जीवन रमाइराख्नु भएको होला। जीवनलाई चाहिँ माया गर्नुहोला, जिन्दगी हत्तपत्त पाइँदैन र कतै गल्ती भुलहरू गर्नुभएको छ भने पनि त्यसलाई चाहिँ समझदारीपूर्ण ढङ्गले त्यो भुलहरूलाई चाहिँ सुधार्दै लानुहोला। मान्छे सबैले गल्ती गर्छ, मान्छे नै हो गल्ती गर्ने, अरू कसले गल्ती गर्छ र होइन। हामी सबैले गल्ती गर्छौँ नै, त्यही गल्तीबाट सिक्ने हो। गल्तीबाट हामी पाठ सिक्छौँ अनि फेरि फेरि गल्तीलाई दोहोऱ्याउँदैनौँ। यो नै सबभन्दा ठुलो शिक्षा हो जस्तो मलाई लाग्छ। प्रिय साथीहरू, यसरी नै अगाडि बढ्दै जानुहोला, परिवारमा सुसङ्गठित भएर बस्नुहोला। परिवार सबभन्दा ठुलो चाहिँ भनौँ न ब्रह्माण्डको सबभन्दा ठुलो र महत्त्वपूर्ण अङ्ग भनेको परिवार हो। परिवारलाई कहिले पनि तलमाथि हुन नदिनु होला भन्न चाहन्छु। र अन्तमा हाम्रो तर्फबाट तपाईँहरूको सुखद परिवार र तपाईँहरूको सुखद जीवनको शुभकामना अर्पण गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you next vlog. अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।